कसरी युनाइटेड स्टेट्स र चाइना बीच एउटा हिडन कोल्ड वार अब त्यो चाहिँ सतहमा देखिन थालिसकेको हट वार जस्तै अगाडि बढिरहेको छ। तर किन युएस फाइट ब्याक गर्न सकिरहेको छैन? जसरी उसले साना देशहरूलाई करापझाप पार्ने, तहसनहस पार्ने खेल खेलिरहेको छ पहिलेदेखि नै। गरिबी, अन्याय, हिंसामाथि भन्दाखेरि पनि गरिब जनताहरूमाथि उसले युद्ध थोपरिरहेको छ। त्यो पुरै अमेरिकी जनताको भलोको लागि होइन, उनीहरूबाट पैसा लिने, फाइनेन्स गर्ने, तर ठुला ठुला हात हतियार बनाउने कम्पनीहरूलाई, बिग ब्याङ्क्सहरूलाई, फाइनेन्सियल सिस्टमहरूलाई फाइदा गराउनको लागि ती वारहरू भए। कसको थाप्लोमा टेकेर? अमेरिकी जनताको थाप्लोमा टेकेर, किनकि अमेरिकी सरकारले त्यसलाई फाइनेन्स गर्छ। उसको मिलिटरी बिल्डअप हेर्ने हो भने उस होइन डिफेन्समै 800 बिलियन डलरभन्दा बढी उसले खर्च गर्छ। तर एट the same time के भइदियो, चाइना विगत 40 वर्षमा जुन अमेरिकाले 70 वर्षमा गरेको काम र ब्रिटेनले 3 जेनेरेसनमा गरेको काम उसले 40 वर्षमा एउटा जेनेरेसनमा गरिदियो भनेपछि, र त्यो कसले चाइनालाई त्यत्रो ठुलो बनायो त? त्यो पनि अमेरिकाकै हात छ, युरोपियनहरूकै हात छ। तर अहिले फेरि किन उनीहरू आम्ने सामने भिडिरहे र अमेरिका कसरी पेपर टाइगर बन्यो, कागजी बाघ? किनकि उसले फ्याक्ट्रिजबाट फाइनेन्सतिर आफ्नो इकोनोमीलाई सार्यो, जहाँबाट आफूले थर्ड क्लास काम नगरिकन बढी से बढी मुनाफा लिन पायौँ र चाइनालाई फ्याक्ट्री अफ the world बनाउन मद्दत गरे। त्यो भएपछि अहिले के भयो, सप्लाई चेनमा चाइनाले जुन तरिकाले डोमिनेन्स राख्यो र प्रोडक्सनमा उसको अलमोस्ट 31% म्यानुफ्याक्चरिङ आउटपुट छ, त्यसले गर्दाखेरि इभन अमेरिकन मिलिटरी क्या को सप्लाई चेन हेर्ने हो भने at the bottom, at the end त्यो सबै चाइनामा छ। त्यसैले गर्दाखेरि United States military is made in China भन्दाखेरि पनि हुन्छ। तिनीहरूले यति धेरै आउटसोर्स गरे कि होइन, रेयर अर्थदेखि लिएर मिसाइल्सहरू बनाउन चाहिने, फाइटर जेटहरू बनाउन चाहिने, सबमेरिन्सहरू बनाउन चाहिने सम्पूर्ण पार्ट पूर्जाहरू चाइनाबाटै ल्याउनु परिरहेको छ। त्यही कारणले गर्दाखेरि अन्य देशहरूलाई जसरी ट्रेड वारमा उसले गलाउन खोजिरहेको थियो अमेरिकाले गलाए पनि हामीले हेर्न सक्छौँ साउथ कोरिया, जापान, साउदी अरेबियाहरूले त hundreds of billions of dollar चाहिँ अमेरिका इन्भेस्ट गर्ने भइसकेको छ। युरोपियन युनियनले झन् 600 बिलियन डलरको त ग्यास र अन्य इन्भेस्टमेन्ट मात्रै गर्ने भनेको छ। भनेपछि सबै डराएका छन् अमेरिका, तर चाइना डराएन, किनकि उनीहरूलाई थाहा छ अमेरिका कागजी बाघ बनिसक्यो र अमेरिकाले अब धेरै से धेरै गरे एक खालको खेल खेल्नेछ जसले चाइनालाई भित्रबाट कमजोर पार्नको लागि, किनकि चाइना मोस्टली हान चाइनिज हो 90% बढी मानिसहरू। तर युनाइटेड स्टेट्सलाई अरू मुस्लिम मानिसहरूको मतलब छैन, तर चाइना भएको मुस्लिमहरूको उनीहरूले बढी महत्त्व राख्छ होइन। इराक, सिरिया, लिबियामा त उनीहरूले धडाधड धेरै हाताहाती गरे नि, देशै तहसनहस पारे नि। आज ती देशहरू आफ्नो अस्तित्व नामेट भएर बसिरहेछन्। तर चाइनिज मुस्लिमहरूलाई उनीहरूलाई प्रोपागान्डा मचाउनु पर्यो। चाइनाले त्यहाँ थिचोमिचो गरेको छ, कन्सन्ट्रेसन क्याम्पहरू राखेको छ, जसले गर्दाखेरि चाइनालाई विश्व समुदायले अस्वीकार गर्नुपर्छ भन्ने कुराहरू छ। तर चाइना त्यतिकै यहाँ आएको होइन क्या, उसले हरेक आफ्नो 5 इयर प्लानमा पञ्चवर्षीय योजना 14, 15 अब 16 भइसक्यो होइन, टकटक उसले आफ्नो कहाँ के गर्ने, कति इकोनोमी डेभलप गर्ने, कति हाम्रो लक्ष्य के हो भन्ने कुराहरू खुलस्त राखेको छ। मेड इन चाइना 2025मा उनीहरूले अलमोस्ट 80% 90% सक्सेस रेट हासिल गरेका छन् होइन, आफू स्वावलम्बी हुनलाई, आत्मनिर्भर हुनको लागि। किनकि चाइनामा ब्याङ्कहरूको त्यति बोलबाला छैन क्या, इन्स्टेड अफ ब्याङ्किङ उनीहरूले इन्फ्रास्ट्रक्चर बिल्डिङलाई चाहिँ प्रायोरिटाइज गरे। अमेरिकामा के हो, private ownership of financial system, economy सबै कुराहरू भयो। त्यसले के गर्न खोजे, ट्रिलियन्स अफ डलर त्यहाँ पनि छ होइन इकोनोमीमा, तर त्यो कहाँ जान्छ भन्दाखेरि त्यही वाल स्ट्रिटमा स्टकहरू बढाउनको लागि, प्राइसहरू स्टकहरू बढाएर आफू चाहिँ धनी बनिरहनको लागि, त्यो अङ्कमै किन नहोस् होइन, त्यत्रो पैसा मान्छेलाई चाहिने हो कि चाहिने होइन, सिम्पल एउटा व्यक्तिलाई कति बिलियन डलर चाहिने हो होइन आफू बाँच्नको लागि। तर चाइनामा के हुन्छ, प्राइभेट व्यक्तिहरूले पैसा कमाउन सक्छन्, तर गभर्मेन्टको विरुद्धमा, जनताको विरुद्धमा गएर सबैलाई असर गर्ने तरिकाले उनीहरूले कहिले पनि एक्सन लिन सक्दैन, किनकि त्यहाँ चाइनिज कम्युनिस्ट पार्टीको रुल चल्छ, not of the elites. इलिट्सको त्यहाँ त्यति धेरै बोलबाला छैन। अमेरिका फ्याक्ट्रिजहरू चाहिँ त्यागेर चाइनातिर सारेर उनीहरूले फाइनेन्सियल इकोनोमी डेभलप गरे र चाइनाको अब trade, belt and road initiative जस्तो महत्त्वाकांक्षी प्रोजेक्टहरूले अहिले विश्वका धेरै देशहरूलाई कनेक्ट गरिसकेको छ। 100+ देशहरू त्यसमा आबद्ध भइसकेका छन् र उसले आफ्नो पावर पनि सोकेस गरिरहेको छ बेला बेलामा होइन। मिलिटरी स्ट्रेन्थ हामीले हेर्ने हो भने अझै पनि चाइनाको धेरै बेस छैन विश्वमा, त्यसैले अमेरिकासँग फाइट गर्न सक्दैन भन्ने कुराहरू छ। तर चाइनाले स्ट्राटेजिकल्ली मिसाइल डिफेन्स, मिसाइलहरूमा लगानी गरिरहेको छ, सिप बिल्डिङहरू उनीहरूको क्यापेसिटी एकदमै धेरै छ। त्यसपछि म्यानुफ्याक्चरिङ प्रोडक्सन गर्न उनीहरूलाई कसैले भ्याउँदैन भनेपछि यदि युएसले हटवार लडे पनि होइन, ताकी ताकी लडे पनि युनाइटेड स्टेट्स 3 देखि 6 महिनाभन्दा धेरै टिक्दैन क्या। उनीहरूको हतियार रित्तिहाल्छ, रित्तिएपछि नयाँ बनाउनको लागि धेरै टाइम लाग्छ, जसको इन्डमा हेर्ने हो भने चाइना नै छ सप्लाई चेनमा। भनेपछि चाइनाले त त्यो कुरा रोकिदिन्छ। अस्ति भर्खर रेयर अर्थ रोक्दाखेरि ट्रम्पले चाइनासँग आएर फेरि ट्रेड डिल गर्नु पर्यो। भनेपछि यो किसिमले हामीले बुझ्ने हो भने अबको 10 वर्षपछि त I think United स्टेट्सको पतन सुरु भइसकेको छ र चाइनाको राइज पहिल्यैदेखि सुरु भइसकेको। बट चाइना चाहिँ आफ्नो अहिलेको जिडिपी पर क्यापिटा भन्दा ठ्याक्कै दबो होइन, अहिले $13,000 जिडिपी पर क्यापिटा छ भने 25,000 देखि 30,000को जिडिपी पर क्यापिटा भयो भने त उनीहरूलाई कसले रोक्न सक्छ? त्यसपछि they will rule the world. र अमेरिकाले यो गल्ती नगरोस् कि चाइनासँग युद्ध लडेर म सर्वेसर्वा बनिरहन्छु, अन्य साना देशहरूलाई चलाए जस्तो सोच्यो भने त्यो एकदमै दुर्भाग्यपूर्ण हुनेछ पुरा विश्वको लागि। किनकि चाइना पनि न्युक्लियर वेपनले सजाउ भएको देश हो होइन। एउटै क्षेप्यास्त्रमा उसले 60+1 वटा मिसाइलहरू लोड गरेर हान्न सक्ने बनाइसकेको छ। 60वटा न्युक्लियर वेपन, एउटा हाइड्रोजन बम, त्यो पनि न्युक्लियर वेपनै हो तर अझै त्योभन्दा खतरनाक हो। भनेपछि त्यो लेभलमा उसले आफ्नो क्यापेबिलिटी डेभलप गरिरहेको छ। युएसको फाइटर जेटहरू, सबम्यारिन्सहरू, एयरक्राफ्ट क्यारियरहरू, Chinese drone system, Chinese missile सिस्टमको अगाडि धेरै निरीह बन्नेछन् भन्ने नै अहिलेको दाबी हो। किनकि फाइटर जेट चलाउनको लागि एयरक्राफ्ट क्यारियरहरू समुद्रमा होइन, त्यसलाई लुकाउन सकिँदैन नि त, तिनीहरूलाई त टार्गेट गरेर मिसाइलले झार्न सकिन्छ। ड्रोनहरूको वारफेयर त्यस्तै हुनेछ, किनकि ड्रोन प्रडक्सनमा पनि, एडभान्स ड्रोन सिस्टममा पनि चाइना अगाडि छ, टेक्नोलोजिकल्ली ऊ सुपेरियर बन्दैछ, विश्वलाई ट्रेडबाट कनेक्सन गरिरहेको छ, उसले पिस, कोअपरेसन, ट्रेडलाई जारी अगाडि राखिरहेको छ भने युनाइटेड स्टेट्सले कन्फ्लिक्ट, युद्ध, हिंसा, जनतालाई टुटाउने र फुटाउने, देशहरूलाई टुटाउने फुटाउने, आफ्नोतिर लगाउने, अरूको विरुद्धमा लगाउने कुराहरूले उसले जुन चाणक्य नीति खेल्न खोजिरहेको छ होइन। वर्ल्डको पोलिटिक्समा कुनै कुरा पनि असम्भव हुँदैन, किनकि अमेरिका भनेको देश होइन क्या, अमेरिका भनेको साम्राज्य हो, एम्पायर हो। उसले त्यसरी नै बिहेभ गर्छ, साना देशहरूलाई सक्यो भने निल्ने हो। तर अब अहिलेको जमानामा कब्जा गरेर बस्न सकिँदैन पुरै देश होइन, सीमित केही भूभागहरू आफ्नो आर्मीहरू तैनात गर्न उनीहरूले युज गरिरहेको छ। तर पनि आर्थिक, सामरिक, वैचारिक रूपमा पनि धेरै देशहरूलाई अमेरिकाले लादी नै रहेको छ र नमान्नेलाई उनले कुन हालतमा पुर्याएको छ हामीले देखिरहेको छौँ। र यो अमेरिकाको तानाशाही तन्त्र विश्वमा कतिन्जेल टिक्ने, अब त्यो टिक्नेवाला छैन, किनकि चाइनाको उदय भइसक्यो र उसलाई सपोर्ट गर्न Russia, India, entire global south, South अमेरिकादेखि लिएर अफ्रिकादेखि लिएर धेरै उसको अगाडि छ। अमेरिकाले भन्ने बित्तिकै होइन, चाइनाले कति 120-30 वटा भन्दा देश बढीसँग उसले ट्रेड गरिरहेको छ। अब त्यो ट्रेड सस्तोमा पाइरहेको सामान कसैले अन्यत्रबाट सार्छ महँगोमा, हावा कुरा हो, अमेरिकाको दिवा स्वप्न हो। र हाम्रो जस्तो देशलाई पनि दबाब दिएर यहाँ खेल मैदान बनाउन खोजिरहेका छन् उनीहरूले, विभिन्न प्रपञ्चले होइन, जेनजी विद्रोहलाई उनीहरूले हाइज्याक गरेर एक तरिकाले त्यो मुठभेडमा लान खोज्दैछन् र चाइना इन्डियाको विरुद्धमा लाग्न खोज्दैछन्। मलाई लाग्छ त्यो त्यति सजिलो छैन, किनकि हामी भूपरिवेष्टित मुलुक छौँ। अब एयर कार्गोमा कति सामान ल्याएर त्यसले कति हुन्छ, अहिले लुकाएर अलिअलि ल्याइरहेको देखिन्छ, कस्तो सामानहरू आइरहेको छन्, जासुसी गर्ने सामानहरू होलान्, ड्रोनहरू होला अथवा अन्य अत्याधुनिक हात हतियार पनि हुन सक्छन् होइन। त्यो कुरा हेर्ने हो भने चाइनिजहरूले त वाच गरिहाल्छ नि त होइन। उनीहरूले तिब्बतको बोर्डरमा अब धेरै सङ्ख्यामा आर्मी तैनात गरिसकेको परिदृश्य पनि छ। भनेपछि नेपालले जानी नजानी यो खेलमा अग्रसर हुनु भनेको आफ्नै खुट्टामा बन्चरो हाने जस्तो हो। हामीले साम्राज्यवादसँग लाग्नै सक्दैनौँ, हामीले हाम्रो छिमेकी विरुद्ध आफ्नो जमिन प्रयोग गर्न दिन हुँदै हुँदैन भन्ने डक्ट्रिनबाट हामी होइन राजाको पालादेखि आइरहेको चिज हो नि त। हामीले सुमधुर शक्ति सन्तुलन गर्नुपर्छ। भले हामी चाहिँ इन्डियासँग अलिकति बढी बोर्डरको हिसाबले, सहजताको हिसाबले, भाषाको हिसाबले नजिक छौँ, संस्कृति, रहनसहन, धर्म हिसाबले, तथापि अब परिस्थिति त्यही रहँदैन।